दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 1044 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7414 जनामा गरिएको परीक्षणका क्रममा 1044 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,46,694 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1271 रहेको छ। हालसम्म निको हुनेको संख्या 2,32,872 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 12,071 रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। उप प्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले कोरोना भाइरसको खोप ल्याउने विषयमा मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य, पर्यटन मन्त्री, मुख्य सचिव र सचिवहरूसँग उहाँले सामूहिक छलफल गर्नुभएको हो। जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारेमा सीसीएमसीमा आबद्ध मन्त्रीहरूसँग पछिल्लो सरकारका निर्णय र त्यसमा भइरहेको प्रगतिका बारेमा छलफल गरिएको जनाइएको छ। समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा छलफल भएको हो। उप प्रधानमन्त्री पोखरेलले भन्नुभयो, त्यसबाहेकका कतिपय निर्णयको कार्यान्वयनका सन्दर्भमा पनि अनौपचारिक छलफल भएको छ। बैठकले कोभिड-19 भाइरस नियन्त्रण सम्बन्धी कार्यको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गर्ने निर्णय पनि गरेको छ। सीमा बिन्दुमा हेल्थ डेस्क स्थापना गर्ने गरी उपचारका निम्ति चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई आवश्यकता अनुसार करार सेवामा नियुक्त गर्ने बारेमा पनि बैठकमा छलफल भएको थियो। साथै कोभिड नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको भत्ता सम्बन्धमा देखा परेका केही व्यवहारिक कठिनाइका सम्बन्धमा पनि छलफल भएको पोखरेलका प्रेस संयोजक लोकेन्द्र केसीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब काने खुसी गरेर पार्टी नचल्ने बताउनु भएको छ। बागमती प्रदेशका प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट जिल्ला इन्चार्ज अध्यक्ष र सचिवहरूको भर्चुअल भेला भएको थियो। बिहिबार गरिएको भर्चुअल भेलालाई सम्बोधन गर्दै प्रचण्डले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीमा काने खुसी गर्न रुचाउने प्रवृत्ति देखिएको बताउनुभयो। भेलामा सहभागी एक नेताका अनुसार प्रचण्डले अब ओलीसँग एक्ला एक्लै बस्ने र काने खुसी गरेर अगाडि नबढ्ने बताउनु भएको छ। पार्टी कमिटिको बैठक राखेर निर्णय लिने भन्दा पनि काने खुसी गरेर अगाडि जाउँ भन्नेमा केपी ओली कमरेडको धेरै जोड देखिन्छ, तर त्यसरी नहुने रहेछ प्रचण्डले भन्नुभएको छ। सचिवालयकै नेताहरू कानेखुसीको नीति अवलम्बन गर्ने र धोका दिने प्रवृत्ति ओलीमा रहेको बताउनुभयो। अब कानेखुसी गरेर होइन, पार्टीका नेताहरूसँग छलफल गरेर सहमति निकालेर अगाडि बढ्नुपर्छ। बैठकले निर्णय गर्ने र नेतृत्वले कार्यान्वयन गर्नेतिर जानुपर्छ, प्रचण्डले बताउनुभयो। ओलीको व्यवहारले आफू दिक्क भइसकेको उहाँको भनाइ छ। प्रचण्डसँगै नेता नेपालले पनि सम्बोधन गर्नुभयो। पहिले दुई अध्यक्ष मिलेर आफूलाई अल्पमतमा पारेको सम्झँदै नेता नेपालले दुई अध्यक्षको चोचोमोचोले सङ्कट आएको बताउनुभयो। पहिले पनि भनेको थिए, दुई अध्यक्षले गरेपछि भइहाल्यो भनेर हुन्न, पार्टी कमिटीले पार्टी चलाउने हो नेपालको भनाइरहेको थियो। नेता नेपालले प्रचण्डलाई पहिले पनि ओलीबाट धोका पाउनुहुन्छ भनेर जानकारी दिएको बताउनुभयो। मक्सिर 21मा सुरु भएको स्थायी कमिटी बैठक आइतबारसम्म स्थगित भएको छ। त्यो बीचमा आन्तरिक कलह सुल्झाउन अनौपचारिक पहल गर्ने भनिए पनि ओली र प्रचण्ड बीच एकपटक मात्र भेटवार्ता भएको छ। ओली र नेपाल बीच पनि संवाद नै हुन सकेको छैन। बरु ओली र नेपाल पक्षका विद्यार्थीहरूले देशभर भेला गरिरहेका छन् भने पार्टी नेताहरूको पनि गुटगत छलफल चलिरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठक आइतबार पुनः बस्दैछ। बैठकमा केपी शर्मा ओली पक्ष र प्रचण्ड माधव पक्ष बीच अल्पमत बहुमतको खेल जारी नै छ। तर केही स्थायी कमिटी सदस्य चाहिँ ओली र प्रचण्डको भन्दा अलग्गै धार बनाउने प्रयासमा छन्। आफूलाई ओली वा प्रचण्ड माधवको गुटमा सहभागी नगराई स्वतन्त्र भूमिकामा राख्न चाहने स्थायी कमिटिका सदस्यमध्ये एक हुन् हरिबोल गजुरेल। पूर्व माओवादी नेता एवं सांसद गजुरेल प्रचण्ड वा ओली कसैको पनि गुटमा नरहेको बताउनुहुन्छ। जारी स्थायी कमिटी बैठकले कसको पक्षमा निर्णय गर्ला, ओलीको पक्षमा कि प्रचण्डको? यो बैठकले ओलीलाई प्रधानमन्त्री वा अध्यक्षबाट हटाउला कि कायमै राख्ला? बैठकले प्रचण्डको प्रस्तावलाई फिर्ता गराउला कि नगराउला? पार्टीभित्र चर्किएको विवाद समाधान स्थायी कमिटीले कसरी खोज्ला? आफूलाई गुट निरपेक्ष बताउने गजुरेलले नेकपाको समस्या समाधान गर्ने सूत्र बेग्लै खालको प्रस्तुत गर्नुभएको छ। ओलीलाई पुरै कार्यकाल प्रधानमन्त्री बन्न दिनुपर्ने र आगामी निर्वाचनसम्म महाधिवेशनमा नगई प्रचण्डलाई नेकपाको एकल अध्यक्ष बनाउनु पर्ने गजुरेलको प्रस्ताव छ। उहाँ भन्नुहुन्छ, भदौ 26मै फर्किएर मात्र हुँदैन, अबको निर्वाचनसम्म महाधिवेशन हुँदैन, त्यसैले अबको विकल्प भनेको एउटा प्रधानमन्त्री र अर्को अध्यक्ष हुने हो भनेर उहाँले विकल्प प्रस्तुत गर्नुभएको छ। दर्शक महानुभाव, हरिबोल गजुरेलको यो निर्णय या यो प्रस्तावप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेकपाका नेता समेत रहनुभएका कोरियाका पूर्व राजदूत कमान सिंह लामाको मृत्युमा शोक प्रकट गर्ने क्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठमाथि सांकेतिक कटाक्ष गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले मृतक लामालाई श्रद्धाञ्जली दिँदै ट्विटरमा लेख्नुभयो, कमरेड कमान सिंह लामा अब हामीबीच रहनु भएन, हार्दिक श्रद्धाञ्जली। तर उहाँले आफू सम्बद्ध कम्युनिस्ट पार्टीलाई अझ यसमा आबद्ध कम्युनिस्ट आदर्शको कुरा गरेर नथाक्नेहरूका लागि चुनौतीपूर्ण प्रश्न गरेर जानुभएको छ। अलविदा कमरेड कमान सिंह लामा। नेकपा सचिवालय सदस्य एवं उपप्रधानमन्त्री पोखरेलले कम्युनिस्ट आदर्शका कुरा गरेर नथाक्ने भनेर आफ्नै सहकर्मी श्रेष्ठमाथि संकेत गर्नुभएको हो। हुन त उपप्रधानमन्त्री पोखरेलले गरेको ट्विटको प्रतिक्रियामा कतिपयले उहाँलाई पानी ट्याङ्कीमा पैसा लुकाउने नेताको रूपमा पुरानै आरोप लगाएर गाली समेत गरेका छन्। शाही शासनका बेलामा पानी ट्याङ्कीमा पैसा लुकाएको भनेर आफूमाथि अनावश्यक आरोप लाग्ने गरेको उपप्रधानमन्त्री पोखरेलले गुनासो पोख्दै आउनु भएको छ। तर यो भ्रमको भूतले उहाँलाई खेद्न छाडेको छैन। तथापि मौका पाउन साथ उपप्रधानमन्त्री पोखरेलले बिहिबार तथ्य कुरो नै नबुझिकन आफ्ना सहकर्मी नारायण काजीलाई दनक दिन ढिलाइ गर्नु भएन। जतिबेला उपप्रधानमन्त्री ईश्वर पोखरेलले कमान सिंह लामामाथिको श्रद्धाञ्जलीलाई आफ्ना प्रतिद्वन्द्वी विरुद्धको हतियार बनाइरहनु भएको थियो, त्यसबेला स्वर्गीय कमान सिंह लामा र नारायण काजीको संवादको भिडियो र अडियो सामाजिक सञ्जालमा भाइरल बनिसकेको थियो। कमान सिंह र नारायण काजी बीच करोडौं रुपियाँको कारोबारको बारेमा कुराकानी भएको त्यसमा देखिएको सुनिएको थियो। तर यो विषयलाई लिएर नारायण काजीमाथि चर्को आलोचना हुन थालेको छ र नेकपाका नेता श्रेष्ठमाथिको आलोचना विरोध अहिले पनि सामाजिक सञ्जालमा जारी छ। मिडियामा सार्वजनिक भएको भिडियो अडियोमा पूर्व राजदूत कमान सिंह लामा र हाइड्रो व्यवसाय बीच रहेकी श्रेष्ठकी स्वकीय सचिव सुसन कर्मचार्य बीच आर्थिक लेनदेन सम्बन्धी विवाद रहेको र सो विवाद मिलाउन नारायण काजीले मध्यस्थता गर्न खोजेको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउन राजनीतिक नेतृत्व पोलिटिकल लिडरसिप एकदमै जरुरी भएको बताउनु भएको छ। हाल नेपाल भ्रमणमा रहनुभएका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाली सँगको भेटमा गेवालीले सो कुरा बताउनु भएको हो। नेपाल भ्रमणमा रहनुभएका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाली शुक्रबार राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभएका उहाँले शुक्रबार नेकपाका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ लगायतका नेताहरूसँग छुट्टा छुट्टै भेट गर्नुभएको हो। महासचिव पौडेलको निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउनु भएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाली यति बेला काठमाडौँमा हुनुहुन्छ। केही दिन काठमाडौँमै रहने उहाँले विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरिरहनु भएको छ। उहाँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलको निमन्त्रणामा नेपाल भ्रमणमा आउनु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिने चौथाईवालीको भ्रमणको उद्देश्य नेपालका राजनैतिक दलहरूसँग सम्बन्ध विस्तार गर्नु हो। साथै उहाँको भ्रमण नेपाल र भारत बीचमा चिसिएको सम्बन्धमा सुधार गर्न पछिल्ला दिनहरूमा भएका पहलहरूको निरन्तरताको रूपमा लिइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताको बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। समितिले यसअघिका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन सुरु गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटिको बैठक शुक्रबार सम्पन्न भएको छ। बैठकमा यसपटक पनि नेपालको बिजुली भारतसँग खरिद गर्ने बारे ठोस सहमति हुन सकेको छैन। बैठकमा ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले नेपालको तर्फबाट नेतृत्व गर्नुभएको थियो भने भारतीय विद्युत मन्त्रालयका सचिव सञ्जीव नन्दन सहाई भारतीय पक्षको नेतृत्व गर्नुभएको थियो। नेपाली पक्षले वर्षा अगावै नेपालको बिजुली भारतले किन्ने गरी कानुनी बाटो खोल्न गरेको प्रस्तावमा भारतीय पक्षले सकारात्मक रहेको र माथिल्लो तहमा छलफल गर्ने पुरानै शैलीको जवाफ दिएको बैठकमा सहभागी एक अधिकारीले बताउनुभयो। भारतले विगत 2 वर्षदेखि आफू यसमा सकारात्मक रहेको जवाफ दिए पनि त्यसका लागि कानुनी दस्तावेज बनाउन अलमल गरिरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काठमाडौँको कलङ्कीमा ब्रेक फेल भएको ट्रकले 8वटा सवारी साधनलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। नागढुङ्गाबाट कलङ्कीतर्फ जाँदै गरेको प्रदेश 2 03001 ख 1420 नम्बरको ट्रकले कलङ्कीको कालिका पेट्रोल पम्प नजिक ब्रेक फेल हुँदा 8वटा सवारी साधनलाई ठक्कर दिएर क्षति पुर्याएको छ। मृत्यु हुनेमा ओखलढुङ्गा घर भई अन्दाजी 30 वर्षीय शङ्कर परियार छन्। दुर्घटनामा अरू 6 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर छ। घाइते हुनेहरूमा ट्रक चालक मानबहादुर खनाल, रामचन्द्र सिंहखडा, विशाल श्रेष्ठ, गणेश शर्मा, सागर खत्री, रञ्जित चौधरी लगायतका छन्। ट्रकले सडक नजिकैको एउटा घरमा पनि क्षति पुर्याएको ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। 2000 सडक बत्ती जडान गर्न बिहिबार काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच त्रिपक्षीय सहमति भएको छ। काठमाडौँका मुख्य क्षेत्रहरू एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, सोल्टी मोड, रत्नपार्क, महाराजगञ्ज लगायतका क्षेत्रमा बत्ती जोडिनेछन्। 17 करोड रुपैयाँको नयाँ बिजुली बत्ती जोड्दा केही वर्ष अघि जोडिएका सौर्य बत्ती सडकबाट हटाउनुपर्छ। संघीय सरकार र काठमाडौँ महानगरले करिब 40 करोड रुपैयाँ खर्चेर सोलर प्रविधिबाट सडक बत्तीहरू जडान गरेका थिए। 2071 सालमा सार्क शिखर सम्मेलनका बेला एसियाली विकास बैंकको सहयोगमा 10 करोड 88 लाख रुपैयाँमा सौर्य बत्ती जडान गरिएको थियो। संघीय सरकारले स्थानीय तह मार्फत 6 करोडको सौर्य बत्ती जोड्यो भने महानगरले सार्वजनिक निजी साझेदारी पीपी अन्तर्गत करिब 25 करोड रुपैयाँ खर्चिएर थप सौर्य बत्ती राखेको थियो। 25 वर्ष आयु हुने भन्दै जोडिएका बत्तीले केही वर्षमै काम नलाग्ने भए अब देशभित्रै उत्पादित बिजुली खपत गर्ने उद्देश्यका साथ नयाँ बत्ती जोड्न लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालको आफ्नै रेल आइपुग्दा 2 असोजमा जनकपुरमा खुसियाली छायो। भारतबाट आएको रेल हेर्न मात्र सयौं मानिस रेलवे स्टेसन पुगेका थिए। रेल आएको 3 महिना पुगिसक्यो, तर अहिलेसम्म यात्रु सेवा सञ्चालन हुन सकेको छैन। सेवा सञ्चालनका लागि नेपाल रेलवे विभागका अधिकारीहरूले दिएको विवाह पञ्चमीको भाका पनि रेल सञ्चालनमा नआउने भएको छ। यो वर्ष विवाह पञ्चमी पुस 4 गते परेको छ, तर विवाह पञ्चमीका दिनबाट रेल सञ्चालन गर्न नसकिने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले बताउनुभयो। हाम्रो योजना त त्यही थियो, तर यो मितिमा रेल गुडाउन सकिएन, उहाँले भन्नुभयो। नेपाल रेलवे कम्पनीको नयाँ भाका राखेको छ पुष्प शान्त। विवाह पञ्चमीमा सुरु हुन नसके पनि पुष्प शान्तभित्र रेल गुडाउँछौँ, महाप्रबन्धक भट्टराईले भन्नुभएको छ। 83 करोड 93 लाख 60 हजार भन्सार शुल्क बाहेकमा खरिद गरी ल्याएको 1600 HP डेमुको दुईवटा रेल अहिले धनुषाको इनवारमा पार्किङ गरेर राखिएको छ। रेलको सुरक्षाका निम्ति सशस्त्र प्रहरीलाई खटाइएको छ। यो रेल भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गाहा हुँदै बर्दिवाससम्म सञ्चालन गर्ने योजना छ। पहिलो चरणमा लिग बनेको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालन गर्ने भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष र मुस्ताङकी घरबजोङ गाउँपालिकाकी उपाध्यक्ष बीच विवाह भएको छ। अध्यक्ष कर्णबहादुर गुरुङ र उपाध्यक्ष शर्मिला गुरुङ बीच शुक्रबार विवाह भएको हो। उनीहरूको विवाह गुरुङ परम्परा अनुसार पोखराको एक गुम्बामा भएको थियो। 47 वर्षीय कर्ण र 46 वर्षीय शर्मिलाले गुरुङ परम्परागत खिमी बसाली पोखराको गुम्बामा विवाह गरेका हुन्। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, नेकपाका नेता, जनप्रतिनिधि र आफन्तको उपस्थितिमा हेम्जा तिब्बतियन क्याम्पको गुम्बामा उनीहरूको विवाह भएको हो। एक अर्कालाई चिन्ने बुझ्ने अवसर मिलेपछि पारिवारिक सल्लाहमा विवाह गरिएको उपाध्यक्ष शर्मिलाले जानकारी दिनुभएको छ। 2046 सालदेखि राजनीतिमा होमिएका उनीहरूले पार्टीकै नेता कार्यकर्तालाई साक्षी राखेर विवाह गरेका हुन्। उनीहरूलाई सफल दाम्पत्य जीवनको हार्दिक मंगलमय शुभकामना। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।